यो 18-20 वर्षको पिरियडमा धेरैको रगत पसिनाहरू बग्यो। एउटा छोरो यताबाट आर्मीको बन्दुक समातेर गयो, एउटा छोरो उताबाट माओवादीको बन्दुक समातेर आयो। बिहान 7 बजेको समाचारले के भन्यो? बिहान 7 बजेको समाचार आउँदै गर्दा रेडियो नेपालमा बिहान 7 बजेको समाचार आउँदै गर्दा आज रुकुममा भएको दोहोरो भिडन्तमा यतिजना माओवादीको मृत्यु भयो भन्यो, यतिजना आर्मीको मृत्यु भयो भन्यो। आर्मीको यतिजना मृत्यु भयो भन्दै गर्दा जेठो छोरोको नाम बिहान 7 बजे रेडियो नेपालबाट समाचार आउँदै गर्दा आमाले के भनेर चित्त बुझाउनु भयो भने, मेरो छोरो नेपाली सेनामा थियो, नेपाली सेनामा भएको मेरो छोरो देशको सिमाना रक्षा गर्दै गर्दा, देशको अस्तित्व रक्षा गर्दै गर्दा, देशको अस्तित्वको बारेमा लड्दै गर्दाखेरि मेरो छोरो नेपाली सैनिक थियो, मर्यो भनेर आमाले आफ्नो गर्वलाई धन्यवाद दिनुभयो र आफ्नो चित्त बुझाउनु भयो। चित्त बुझायो सबै आमाहरूले। कम्तीमा मेरो छोरो देशको लागि लड्दै गर्दाखेरि चाहिँ मेरो छोरोले वीरगति प्राप्त गर्यो, मेरो छोरोलाई धन्यवाद, मेरो गर्वलाई धन्यवाद भनेर आमाहरूले आफ्नो गर्वलाई धन्यवाद दिनुभयो। फेरि दिउँसो एक ठाउँमा भिडन्त भयो, जाजरकोटमा भएको भिडन्तमा यतिजना माओवादी मऱ्यो भनेर माओवादी मरेको खबर साँझ रेडियो नेपालबाट समाचार आउँदै गर्दाखेरि आमाले फेरि पनि आफ्नो गर्वलाई धन्यवाद दिँदै भन्नुभयो, मेरो छोरो माओवादीमा थियो, यहाँ अन्याय थियो, अत्याचार थियो, त्यसका विरुद्धमा मेरो छोरो माओवादी बनेर लडेको थियो। माओवादी बनेर लड्दै गर्दाखेरि मेरो छोरो मर्यो, माओवादी बनेर लड्दै गर्दाखेरि मेरो छोरो माओवादी बनेर मर्यो, मेरो छोरोलाई धन्यवाद छ। यो समाजमा अन्याय थियो, अत्याचार थियो, त्यसका विरुद्धमा मेरो छोरो माओवादी बनेर लडेको थियो। एक भाइ छोरो देशको रक्षाको लागि आर्मी बनेर लडेको थियो, एक भाइ छोरो समाजको आन्दोलनलाई उठाउँदै गर्दा माओवादी बनेर लडेको थियो। दुई भाइ बिचको भिडन्त भयो र दुई भाइ लड्दै गर्दा पालै पालो दुवै भाइहरू मर्दै गए। श्रीमतीहरू विधवा भए, आमाहरूको कोख रित्यो, छोराछोरी भान्जा भान्जीहरूको उनीहरू गर्भमा टुहुरा भएर गए। धेरै मान्छेहरू टुहुरा भए, धेरै मान्छेहरूले संसार छोडेर जानु पर्यो। त्यति बेला सहन के कुरामा सहन सकिन्थ्यो भने यो आर्मी भएर लडेको थियो, त्यो माओवादी बनेर लडेको थियो, त्यो आर्मी र माओवादी बनेर लड्दै गर्दाखेरि, त्यो आर्मी र माओवादी बनेर लड्दै गर्दाखेरि त्यो कुरामा चित्त बुझाउन सकिन्थ्यो। किन? दुईजनै बन्दुक समातेर लड्न गएका थिए। त्यो मृत्यु ठिक थियो भनेको होइन, तर दुईजनै बन्दुक समातेर लडेका मान्छेहरू चाहिँ मर्दै गर्दाखेरि एउटा मान्छे मर्ने कुरालाई त्यसलाई स्वाभाविक मान्न सकिन्थ्यो र त्यसलाई सहन सकिन्थ्यो। त्यो माओवादीको एउटा जनयुद्धको बेला थियो, एउटा द्वन्द्वको समयमा मान्छेहरू मरेका थिए, त्यसकारण त्यसलाई मान्न सकिन्थ्यो। भदौको 23 र 24 गते काठमाडौँमा जति मान्छेहरू मरे, जति मान्छेहरूको काठमाडौँमा मृत्यु भयो, त्यो मृत्युलाई चाहिँ सहन सकिन्छ कि सकिँदैन त? त्यो मृत्युलाई स्वीकार्न सकिन्छ कि सकिँदैन त? त्यसलाई मान्न सकिन्छ कि सकिँदैन त? उनीहरू बन्दुक लिएर लड्न गएका थिए, उनीहरू कुनै हतियारधारी समूह थिए, उनीहरू बम पड्काएर लड्न गएका थिए, वा कङ्ग्रेस राणाको खिलाफमा लडेको जस्तो, हाम्रा बाबुहरू बहुदलको खिलाफमा लडेको, के अरे पञ्चायतको विरुद्धमा लडेको जस्तो, वा माओवादीहरू राजाका विरुद्धमा लडेको जस्तो त्यो लडाइँ थियो कि थिएन त भन्दा त्यो लडाइँ थिएन। त्यो लडाइँ के थियो? उनीहरू न कसैको कुर्सी खोज्न गएका थिए, न कसैलाई मार्न गएका थिए, न कसैलाई काट्न गएका थिए, तर उनीहरू सामान्य एउटा फेसबुक खोलिदेऊ भनेर, टिकटक खोलिदेऊ भनेर गएका बच्चा बच्चीहरूलाई लाइन लगाएर गोली हानेर मारियो। फेरि धेरै मान्छेहरूको हत्या भयो, त्यसमा दर्जनौँ मान्छेहरूको मृत्यु भयो, हजारौँ मान्छे जेन्जीहरूमाथि गोली प्रहार भयो। त्यो कहिले कुरा, त्यो एकादेशको कुरा होइन, कुनै एकादेशको कहानीको कुरा हो त त्यो होइन। फेरि त्यो अस्ति भर्खरको कुरा, अस्ति भर्खर 4 महिना अगाडिको कुरामा यति दिएका धेरै मान्छेहरूको मृत्यु भयो। अब त्यो कुरालाई हामीले सहन सकिन्छ कि सकिँदैन? अब त्यो कुरालाई हामीले मान्न सकिन्छ कि सकिँदैन? अब त्यो कुरालाई हामीले पचाउन सकिन्छ कि सकिँदैन? अब एउटा नेपाली समाजले यो बारेमा छलफल गर्नुपर्ने बेला भएको छ। 9 महिना गर्भमा बोकेर, जन्माएर, हुर्काएर, पढाएर, लेखाएर, बढाएर त्यो ठाउँमा पुर्याएको त्यो बच्चा बच्चीहरू बानेश्वरमा जेन्जीका लासका बिस्कुनहरू लागे।